के पकाउँदैछस्?
हेलो गाइस, म चाहिँ यहाँनिर अब अचार बनाउन लागेको।
खोइ त अनि मासु चाहिँ?
मासु अब पकाउने छ, तर आगोमा पकाउने मासु चाहिँ। आज चाहिँ हाम्रो सिस्टरको बर्थडे हो, हामी सेलिब्रेसन गर्न गइरहेको छौँ। अब फुल भिडियो आउँछ भरे।
मासु के को? अब हो। ओइ, थाम्छ, ब्रोइलरको जस्तो हुँदैन रहेछ मासु नि, ब्रोइलरको जस्तो हुँदैन त, साह्रो हुँदो रहेछ नि।
यो त पाएको अब
ऊ भुट्ने।
यो मासुहरू, यो प्याजहरू लिएर आऊ है सबिना। त्यो भटसहरू भुटेर नि तात तातैमा यसरी कुकु गर्नुपर्छ।
ल। जिना, के गर्दैछस्?
हजुर। मासु पकाउनको लागि।
सिस्टर, दुईटा हात।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy sister. Happy birthday to you. Happy birthday to you.
गर्दैन अब।
Happy birthday to you.
मेरो
Happy birthday, dear sister. Happy birthday to you.
बिहानको एकजना लगाइदिन्छु रहेछ, अरू चाहिँ केक लगाइदिनु म अलिकति।
To you. Happy birthday to you.
Happy birthday, dear sister. Happy birthday to
खै आउनु न बुवा।
फर्स्टमा बुवा आमा अनि मात्र
ए। तिमीले यो जान्छौ।
त्यो छ्याँदैन।
कति केजी होला? 4, 5 20 500।
मेरो अलिकति मेरो उयो थियो ल।
चाहिँ हाम्रो सिस्टरको बर्थडे, हामी बर्थडे सेलिब्रेसन गर्न गइरहेको छौँ। अघि केक सेक त काटिसक्यौँ, अब हामी खानाको लागिरहेको छौँ, खानाको तयारीमा छौँ।
हाम्रो सुरुवात
अनि हाम्रो सिस्टरलाई चाहिँ वान सेकेन्ड ह्याप्पी बर्थडे भन्न चाहन्छौँ हामी सबैको तर्फबाट, होइन भिनाजु?
भिनाजु बर्थडे खाइसक्नु भयो होइन?
भिनाजुले स्टार्ट गरिसक्नु भएछ खाना, अब हामी पनि खान लागेको।
सबभन्दा त स्प्राइटबाट चियर्स गरेर सिस्टरको ह्याप्पी बर्थडे सिस्टर भनेर चाहिँ ओपनिङ गर्नु पऱ्यो।
हामी मनाउन जाँदैछौँ।
एक प्लेट देऊ त।
अरू त एक हिसाबले
अब बर्थडे गर्ल पनि यता बस्नुपर्ने भयो।
एक हिसाबले खुसीको दिन, अर्को
बर्थडे गर्लले अघि खाइसक्नु भयो नि के?
भएको दिन होइन?
त्यो भन्दा नि अब खुसीको दिन भनेर मनाउनु पर्यो होइन?
म त्यो चिज भएर त मासु खान्न। फेरि छैन होला नि यो।
अनि सिस्टरले आज बर्थडेको दिन कता कताबाट छोडेर हाँसको ल्याउनु भएछ, खसीलाई पनि बिर्साउने गरी।
त्यही त, सिस्टरले, तर हामीले सिस्टरले चाहिँ मासु पकाउनु भयो, हामीले अरू सब थोक पकाएको होइन। सिस्टरलाई चाहिँ हामीले मासु मात्रै पकाउन लगाएको है, किनकि आज हामीले काम नलाउने बर्थडे गर्ल भनेर सोचेको नि त।
अनि बहिनीहरूले चाहिँ पक्कु बनाइदिनु भएछ।
अन्त नि होइन, कस्तो छ भिनाजु?
एकदम दामी।
रस कहिले आएको रस?
दामी छ।
म रस चाहिँ भेटिनँ।
रस पनि छ। आलु
रस चाहिँ कहाँ छ भेटिनँ, तर दामी छ।
अनि यसमा यति अब यसो सालीहरू, सिस्टर, एउटा सानो मात्रै भेट्यो।
सिस्टरलाई चाहिँ हामीले अघि नै फर्स्टमै खाना दियो, खाइसक्नु भयो।
सबैजना भेट भएको भए रमाइलो हुन्थ्यो।
किनकि बर्थडे गर्ल आज भोकै राख्नु हुँदैन नि होइन।
यसपालि भेटेन, अर्को पालि भेट्ने आशाको साथमा आज मनाइयो।
मासु हेरेपछि रस।
आलुको रस।
अनि रस त हुन्छ।
करी मासु हगाएर कसले यो ल्याएको? करेलाको मलाई।
लाग्दैन।
भिनाजुले हाल्दैन।
ए, हाल्नु त।
भिनाजुको बेस्ट हो।
तिमी अस्ति मैले छेउमा टाइममा।
हालिदिउँ अहिले केसबाट।
अलिकति। कस्तो? कस्तो लाग्यो?
यो चाहिँ दामी छ, यो चाहिँ कसले बनाएको, एकदम दामी छ होइन?
कुन चाहिँ?
यो कसले बनाएको यो?
तेल पुगेन
यसलाई के भन्छ? चामेको होइन, चामेको भर्ता।
घरमा साधेको।
अनि यो कसले बनाएको यो?
करेलाको।
अरू सब मैले सब मासु खाएँ।
यो हाम्रो केटी साथी पनि परिपक्व हुनुपर्छ भन्ने
प्याज काट्ने, प्याज उयोहरू काट्ने।
कम्प्लेन आयो तपाईँको।
समीक्षा, मासुको आगो लगाउने भन्नु पकाउने।
तर हामी सबैजनाको बराबर।
ए, यो मैले सलादमा निकालेको।
सलादमा चाहिँ कुनै फुट्छ, काँक्राको काँक्रै हो।
यो त जसले पनि गर्न सक्छ।
ए, happy birthday sister.
Thank you.
खोइ भिनाजु, भिनाजु खोइ त। ए, भिनाजु नखाने।
मैले त
बिना, कस्तो छ?
एकदम मिठो छ, बबाल छ।
भिनाजु?
सबै राम्रै भयो आज, सबैजना आउनुभएछ यहाँ भएको जति होइन। अरू त त्यो मासु त्यसै मिठो होइन, तर यो करेला कसले बनाएको एकदम टेस्टी छ। यो मन पर्यो।
सबिना कार्कीले बनाएको है।
फेरि करेला खानु मन पर्यो भने चाहिँ उहाँलाई म निम्तो यहाँ बोलाउँछु, कृपया केही अप्ठ्यारो नमानी आइदिएर बनाउनु होला।
एकदम मिठो छ।
सब मिठो छ, किनकि कुकम्यानहरू यहाँ भएर हो। अब आफूले पकाएको त मिठै मान्नु पर्यो होइन त गाइज?
हो गाइज, यहाँ चाहिँ हुनुहुन्छ बर्थडे गर्ल। अघि अगाएर
निराशमा हुनुहुन्छ अब, किनकि अब गल्नु भयो, सुत्ने टाइम भएर होला। तिम्रो हाम्रो बर्थडे चाहिँ यसरी नै गयो आज होइन, सिस्टरको बर्थडे चाहिँ।
ल, कस्तो छ समीक्षा?
एकदम मिठो छ।
के छ?
चाहिँ यहाँ भएमा त के मिठो?
सबैभन्दा मिठो चाहिँ के छ?
सबैभन्दा मिठो भटमास साधेको। बिना काकीले बनाएको यो चाहिँ।
हो सही।
हो।
आफ्नो आफ्नो चोइस हुन्छ। मलाई करेला फ्राई मन पर्यो।
मलाई भटमास साधेको मन पर्यो।
डिनालाई?
मलाई भटमास मन पर्यो एकदम। मैले बनाएको, मलाई मिठो लाग्यो। मलाई काँक्रा।
सबिनालाई?
मलाई त प्रायः सबै मिठै छ यतिको।
अनि तपाईँलाई?
मलाई चाहिँ
काँक्रा मन पर्यो होइन?
म त सब मासु मासु भएपछि मलाई चाहिँ केही चाहिँदैन, मासु लभर।
मासु लभरहरू धेरै छन् यहाँ।
के भएको अब मासुलाई उसिनेर नुन हाल्दा पनि मिठै लाग्छ।
होइन?
त्यो चाहिँ उनीहरूले
म चाहिँ यति साह्रो पनि होइन है मासुको लागि। यो चाहिँ हाम्रो फर्स्ट भ्लग रहेको छ। सबैजनाले गएर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो फर्स्ट भिडियो आज यस्तै भयो। हामी नेक्स्ट टाइम राम्रो राम्रो ल्याउने कोसिस गर्नेछौँ। हजुरहरूलाई मन परेन भने हामी क्षमा चाहन्छौँ। धन्यवाद। सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला।
नभुल्नु होला।